ढाकिरहेको आइल्यान्डमा आइरहेका छौँ। लगभग हामी 5 किलोमिटर अगाडि आइल्यान्ड देख्न सक्नुहुनेछ। र यो यहाँ यो आइल्यान्डमा विशेष गरी के छ भने दुईतिर समुद्र भए पनि बिचको भागबाट तपाईँहरू घुम्न सक्नुहुन्छ। विशेष गरी यो हामी धेरै पर लगभग 15 मिनटको हिँडाइपछि हामी लगभग यो इन्डिङमा आउन लागिसकेका छौँ। 15 मिनट हामी करिबन 15 मिनट हिँड्यौँ र यहाँ देख्न सक्नुहुनेछ दुवैतिर समुद्र अनि चाहिँ दुवैतिर समुद्र देख्न सक्नुहुन्छ। यो बिचको भाग चाहिँ यहाँ यो यहाँसम्म आउनलाई एउटा बाटो बनाएको छ समुद्र पुरेर। र आज हामी विशेष गरी छुट्टीको कारणले सदुपयोग गर्दै यहाँ घुम्न आइरहेका छौँ। र आज यो अर्को आइल्यान्डमा रमाइलो छ, वातावरण चाहिँ हावा चलिरहेको छ र नर्मल छ। गर्मी पनि नभनौँ यसलाई र जाडो पनि नभनौँ, त्यसैले गर्दाखेरि मजा लागिरहेको छ, मजा आएको छ यहाँ घुम्दाखेरि। र समुद्र विशेष गरी समुद्र पनि निहाल्न पाइन्छ नजिकैबाट। र यहाँ स्विमिङ पनि गर्छन् कतिपयले, तर आज चाहिँ हामी त्यति स्विमिङ गर्दैनौँ र हामी 15 मिनटको हिँडाइपछि यहाँ आइसकेका छौँ। र यहाँ फिसिङ, यहाँ कोही कोही फिसिङ पनि गर्नुहुन्छ, पार्कमा आएर फिसिङ पनि गर्न सकिनेछ। र गरेको पनि देख्न सक्छौँ। र अब हामी माछा पनि यहाँ मार्नुभएको छ, माछा फ्रेस माछा मारेको पनि देख्न सक्नुहुन्छ। यसरी यहाँ फिसिङ गर्ने गर्दछन्, तर हामी फिसिङ गर्दैनौँ। छुट्टीको आज शुक्रबार सदुपयोग गर्नको निम्ति यस स्थानमा आएका हौँ र पक्कै पनि रमाइलो छ यस स्थानमा घुम्न लायक वातावरण छ। महिनामा पनि खासै गर्मी लागेको छैन र वातावरण एकदमै नर्मल छ। र यहाँ फोटो सेसन गर्दै गरेको पनि देख्न सक्नुहुनेछ। हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले फोटो सेसन गर्दै गरेको यहाँ देख्न सक्नुहुन्छ। र यदि तपाईँहरूको पनि समय मिलेको खण्डमा कतारमा रहे, कतारको स्पेसली शुक्रबार छुट्टी मिल्ने गर्दछ। र यदि तपाईँहरूको पनि छुट्टी मिलेको खण्डमा यस स्थानमा आएर घुमफिर गर्न सक्नुहुनेछ। एकदमै मनोरञ्जन मिल्नेछ भन्ने कामना पनि गर्दछु भन्दै